तर हेर्नुहोस् त, यस्तो ढकमक्क फुलेको छ यो सिरिस, हेर्दै रहर लाग्ने गरी फुलेको छ। यो सिरिसको जात यस्तो जात अरे जो चाहिँ कलकत्ताबाट उहाँहरूले झिकाउनु भएको, मैले उहाँसँग कुराकानी पनि गरेको थिएँ। र यो सिरिस कम्तीमा पनि 5-6 फिट अग्लो हुन्छ अरे, त्योभन्दा अग्लो हुँदैन। र यो बाह्रै मास फुल्ने भएकोले पनि अत्यन्त सुन्दर सिरिज हो यो दर्शक महानुभाव। धरान जातीय धार्मिक हिसाबमा कतै पनि त्यस्तो खालको अवस्थामा देखिन्न र जुटेका छन् धरानेहरू, धराने मन, धरानेपन र धराने श्रमदान र धराने यो अभियान यसरी अगाडि बढिरहेका छन्, बढिरहनु भएको छ। हेर्नुहोस् त, तपाईँले देखिरहनु भएको छ त, कसैले त यो जातको यो त यो धर्म मान्ने भनेर भनिएको देखिनु भएको छ यहाँ। मेयर हर्क साम्पाङको यो मुद्दा र यो अभियानमा यसरी उहाँहरू निरन्तर लागिरहनु भएको छ। र एकजना नगर प्रमुख, स्थानीय सरकार प्रमुख, जुन जनप्रतिनिधि यसरी चाहिँ हिलो मैलो भएर धुस्रै फुस्रै खनिरहने, काम गरिरहने दृश्य बिरालै देख्न पाइन्छ। तर तपाईँहरूले कसरी सोध्नुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ, यो आफ्नो ठाउँमा छ। धरान जुटेको छ, फुटेको छैन।
जुटेको छ, फुटेको छैन।
मान्छेले त्यसै भन्छन्,
होइन, त्यो त अब फुटाउने त
फुटाउन खोज्नेहरूले भन्छन्।
के भन्छ नि, ब्रेक एन्ड रुल्स, त्यो त भइहाल्छ।
मैले त्यही भन्ने गरेको छु त, एउटा सही मान्छे र सही व्यक्ति भयो भने त्यसको पछाडि हिँड्दो रहेछ भन्ने कुरो यसले चाहिँ प्रत्यक्ष भयो क्या। हामी पहिला सुतेर बस्थ्यौँ, कोठामा बस्थ्यौँ, होइन, सुतेर बस्थ्यौँ, कोठामा बस्थ्यौँ। अनि अहिले त सबै सही मान्छे छ र सही मान्छेको पछाडि चाहिँ हिँड्दो रहेछ भन्ने कुरो अहिले यहाँबाट प्रत्यक्ष भयो। त्यही त म भन्छु, यत्रो यस्तो उहाँ यस्तो चाहिँ पहिल्यै भइदिएको भए आजभन्दा 2-4 वर्षै अगाडि भइदिएको धरान नै अर्कै हुन्थ्यो क्या। एउटा जन्मिएको छ, एउटा सानो दुलो भएर निक्ल्यो भन्नुहुन्छ नि, बियो सानो बत्ती बलिरहेको छ, ज्योति बलेको छ, यो निक्लेको हो। अब उहाँले के त, उहाँ आउने खाली पेट एउटा चिया खाएर आएको छ, उहाँले त्यो मासु भात खुवाएर ल्याएको हो त, मासु भात खुवाएर ल्याएको हो त।
त्यो पनि हो कि होइन? त्यो पनि हो कि होइन?
अनि आफ्नो इच्छाले आउने मान्छेले कस्तो बलले काम गरिरहेको छ। त्यसो होइन क्या, त्यसो नभनिदियोस्, नभन्नु भन्छु। किनभने सबैजना हामी मिलिजुली बसेको धरान हो, होइन। म पनि एउटा साधारण व्यापारी हो र एउटा इच्छा मन जागेर न म आएको, त्यसरी भन्नु चाहिँ मिल्दैन। उहाँहरूले कसो नभनिदियोस्, ठिक छ उहाँ आउनुहुन्न, नआओस् न, नआओस्, तर परबाट हेरेर बसिदियोस्। उहाँले त अब सहयोग पो गर्नुपर्छ त, हामीले बिगार्नु हुँदैन नि। अब उहाँले भन्नुभयो अघि भड्का अरे, के भड्केको छ यहाँ? सबै आएको थियो त, म नेवार उहाँ आएको छु, ऊ छेत्री बाहुन पनि आएको थियो, के भएको छ?
लिम्बू राई सबै आछ।
लिम्बू राई सबै आएको छ त। सद्भावको कुरै छैन यहाँ त। सबै जो शक्ति आउने हो, मनले आउने हो, जसले मनले गर्छ आउँछ, जो मन कालो मन छ त्यो चाहिँ आउँदैन है, त्यो चाहिँ सही कुरा हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज म यहाँलाई योभन्दा अगाडिको भिडियो देखेर थाहा पाइसक्नु भएको छ, एउटा हरेक दिन धरानमा एउटा सुन्दर परिकल्पनाको सुरुवात हुन्छ, सुन्दर त्यो अभियानको सुरुवात हुन्छ। त्यो अभियानले आज धरानमा एक प्रकारले परिवर्तनको किरणहरू देखिन थालेका छन्, परिवर्तनका ती सङ्केतहरू देखिन थालेका छन्। खासमा भन्नुपर्दा दर्शक महानुभाव, म यतिखेर यो धरानको चारकोसे जङ्गल यो डिभाइडरमा उभिरहेको छु, सडक डिभाइडरमा। यो 4 लेन सडक अत्यन्त सुन्दर छ यो, हेर्नुहोस् त, बिचमा डिभाइडर, तर सडक डिभिजन कार्यालय मार्फत चाहिँ यो के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ यो डिभाइडरलाई क्लियर अथवा फुल रोप्नुपर्ने, सुन्दर बनाउनु पर्ने हुँदो रहेछ नियमतः। तर धरानतिरको डिभाइडरमा न त सडक विभाग न त सडक डिभिजन कार्यालय, यसरी हुन्छ डिभाइडर सजाउने काम। हरेक वर्ष मेयर हर्क साम्पाङको अभियानसँगै जोडिएका श्रमदाताहरूको ठुलो समूहले यहाँ फुल रोप्ने गर्छन् र गत वर्ष मात्रै धरानको यो मुस्लिम समाजले रोपेको यो सिरिस, बाह्रै मास फुल्ने सिरिस, हेर्नुहोस् त, यति सुन्दर फुलिरहेको छ, गजब लाग्छ। र यो सिरिस रोप्दाखेरि पनि निकै आलोचनाहरू भएका थिए, जुन आलोचनाहरू भनेको लामो अग्लो ठुलो हुन्छ है यो सिरिस भनेर भनिएको थियो र यसले सडकलाई नराम्रो बनाउँछ अथवा सवारी साधनलाई चाहिँ अर्कै तरिकाले चाहिँ गर्छ भनेर भनिएको थियो। तर हेर्नुहोस् त, यस्तो ढकमक्क फुलेको छ यो सिरिस, हेर्दै रहर लाग्ने गरी फुलेको छ।
यो सिरिजको जात यस्तो जात अरे जो चाहिँ कलकत्ताबाट उहाँहरूले झिकाउनु भएको, मैले उहाँसँग कुराकानी पनि गरेको थिएँ। र यो सिरिज कम्तीमा पनि 5-6 फिट अग्लो हुन्छ अरे, त्योभन्दा अग्लो हुँदैन। र यो बाह्रै मास फुल्ने भएकोले पनि अत्यन्त सुन्दर सिरिज हो यो दर्शक महानुभाव। र सधैँ सधैँ रोपिरहनु नपर्ने, बोन्साई गरेको जस्तो ठुक्कको मात्रै फुल्ने यो सिरिज। यसरी धरानको प्रवेशद्वारको सुन्दर सडक सजाउने अभियानमा जुटिरहनु भएको छ धराने मनहरू, धरानेपन, धरानेहरूको यो हेर्नुहोस् त। म आज सिरिज फुलेको देखाउँदै म श्रमदान जहाँ चाहिँ फुल रोपिँदैछ, सयपत्रीका फुल, म त्यतातिर लिएर जाँदैछु। यो डिभाइडरै डिभाइडर। म भन्ने गर्छु, धरानेपन, धराने मन, धराने अभियान यसरी अगाडि बढिरहेको छ। हरेक दिन झरी बादल केही केही नभनिकन उहाँहरूको श्रम अभियानले आज धरानमा अघि भनिसके परिवर्तनका सङ्केत अथवा किरणहरू उज्यालिनु थालेको छ। जसले जे भनोस्। र मेयर हर्क साम्पाङ निर्वाचित भएर आएपछि भइरहेका चलिरहेका यो अभियानहरूले धरानलाई एउटा साँच्चै अनौठो तरिकाले अगाडि बढाइरहेको छ। भन्छन् कतिले त के पनि भन्छन् भने तपाईँको चाहिँ धरानको साख बिग्रियो, धरानको साख बिग्रियो, पुरानै धरानको साख फर्काउनु पर्छ। अनि कसै कसैले भन्छन् फेरि धरानमा सामाजिक सद्भाव भड्कियो, जातीय सद्भाव भड्कियो र यस्तो खालको कामहरू भइरहेको छ भन्ने पनि छन् थुप्रैजना। र एउटा अनौठो कुरा चाहिँ के छ भने यहाँ जो प्रशासक अथवा यो क्षेत्र हेर्ने जो व्यक्ति आउनुहुन्छ उहाँलाई यसरी नै यहाँबाट जानकारी गराइन्छ कि धरान जातीय सद्भावबाट द्वन्द्व सुरु भएको छ अनि सामाजिक सद्भाव पनि खलल भएको छ, भड्किएको छ। यसरी भनेर जो आउनुहुन्छ यो ठाउँमा, प्रशासक यो ठाउँमा आउनुहुन्छ सुरक्षाको कुरा गर्न, उहाँहरूलाई त्यसरी नै चाहिँ एक प्रकारले ब्रिफिङ गरिँदो रहेछ। र भर्खरै पनि मलाई जानकारी प्राप्त भएअनुसार अथवा म यहाँलाई भनौँ, मुख्यमन्त्री हिक्मत कुमार कार्की इलाका प्रहरी कार्यालय धरानको हिरासत भवनको उद्घाटन गर्ने क्रममा उहाँले एउटा शब्द भन्नुभयो, धरानको पुरानो साग फर्काउनुपर्छ। उहाँले भन्नु खोज्नु भएको मैले तात्पर्य बुझिनँ। पुरानो साग भन्नाले के धरान हिजो जस्तो थियो अथवा विकास उन्मुख थिएन त्यही खालको हुनुपर्छ भन्न खोज्नु भयो, या त यदि राम्रो हो भने त, यदि त्यस्तो नै बिग्रेको थियो भने त होइन यो अवस्था हुने थिएन होला। यहाँ हेर्नुहोस् त, यो डिभाइडरमा मुस्लिम समुदायले रोपेको सिरिज फुलिरहेको छ। यहाँ अहिले श्रमदानमा देखिरहनु भएको जमात छ। यो भिड के एउटा जाति एउटा समुदाय मात्रै छन् त? यहाँ एउटा धर्म एउटा मात्रै छन् त? यति धेरैजनाको उपस्थिति छ हेर्नुहोस् त दर्शक महानुभाव। यहाँ न जातीय सद्भावको कुरा हुन्छ, न त यहाँ तपाईँको चाहिँ धार्मिक सद्भावको कुराहरू हुन्छ। र बन्द गर्नुहोस् यी यस्ता खालका अनर्गल कुराहरू गर्ने र मुद्दाहरू उठाउने, जातीय धार्मिक इस्युलाई उठाएर, कुरालाई उठाएर तपाईँहरू यो ठाउँमा अथवा यो धरानलाई तपाईँहरूले चाहिँ विखण्डन गर्न खोजिरहनु भएको छ, मलाई त्यो लाग्छ। तपाईँले जेसुकै भन्नुहोस्, जसरी भन्नुहोस्, किनभने धरानको यो एकता, धरानको यो एउटा अभियानलाई खलल पार्ने, यो अभियानलाई तपाईँहरूले चाहिँ एक प्रकारले चाहिँ यसलाई भाड्ने यहाँहरूको योजना गलत छ। र म पनि भन्न चाहन्छु, यो मेरो भिडियो अथवा यो मेरो च्यानल हेरिरहनु भएको छ भने धरान जातीय धार्मिक हिसाबमा कतै पनि त्यस्तो खालको अवस्थामा देखिन्न र जुटेका छन् धरानेहरू, धराने मन, धरानेपन र धराने श्रमदान र धराने यो अभियान यसरी अगाडि बढिरहेका छन्, बढिरहनु भएको छ। हेर्नुहोस् त, तपाईँले देखिरहनु भएको छ त, कसैले त यो जातको यो त यो धर्म मान्ने भनेर भनिएको देखिनु भएको छ यहाँ। हेर्नुहोस्, म यो डिभाइडरको उदाहरण दिन्छु। यो डिभाइडर भनेको चाहिँ तपाईँको मुस्लिम समाजले यसरी चाहिँ अत्यन्त सुन्दर सधैँ फुलिरहने सिरिज रोप्नु भएको छ। के यदि यहाँ जातीय स्वभाव, जातीय धार्मिक हिसाबमा त्यो खालको अवस्था थियो भने उहाँले रोप्नुहुन्थ्यो होला र? यो गलत म भन्न चाहे दर्शक महानुभाव। र वास्तवमै भन्नुपर्दा गत वर्ष जुन चाहिँ यो गोपाल मन्दिर र माथि चर्च बनेको विषयमा जुन एउटा विवाद देखियो, त्यो विवादमा पनि धमिलो पानीमा माछा मार्ने प्रयास गर्ने समुदायको उक्साहटबाट भएको भनेर म ठोक्काका साथ भन्न चाहन्छु। यदि धरानलाई सुन्दर, शान्त र यसरी नै अगाडि बढिरहेको देख्नुहुन्छ भने यस्ता कुराहरू बन्द गर्नुहोस्। अब धराने जनताले जाग्नुपर्छ, धराने जनताले बुझ्नुपर्छ भन्न चाहन्छु। दर्शक महानुभाव, आज अलिकति भावनात्मक रूपमै र मेरो व्यक्तिगत विचारहरू यहाँहरू समक्ष यसरी राखिरहेको छु। के साँच्चै धरानीहरू त्यसरी नै एक अर्कामा भिडिरहेका छन्? धरानीहरू त्यसरी नै एक अर्का बिचमा चाहिँ तपाईँको चाहिँ प्रतिशोध साधिरहेका छन्? पक्कै पनि होइन। तपाईँले देश विदेशबाट संसारबाट हेरिरहनु भएको छ, धरान कहिल्यै पनि त्यस्तो अवस्थामा पुग्दैन। हिजो पनि धरान बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक सहर हो, आज पनि हो। र त्यसैले बहुधार्मिक बहुसांस्कृतिक एउटा सहर धरान, चारकोसे जङ्गलको शिरमा रहेको धरान, पहाडको फेदीमा रहेको धरान, हिजोको व्यापारिक केन्द्र धरान आज पनि त्यसरी नै धरान अगाडि बढिरहेको छ। आदरणीय सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू, धरानलाई विखण्डन गर्न खोजिने ती तत्त्वहरूबाट होसियार रहनुहोस्। धरानलाई विवादित बनाउने ती तत्त्वहरूबाट होसियार रहनुहोस्, बुझ्नुहोस्, धरान बनाउन जुट्नुहोस्। होला मेयर हर्क साम्पाङ गलत आफ्नो ठाउँमा, तर मेयर हर्क साम्पाङको गलतलाई तपाईँ हामी सबैले गलत भन्न सक्नुपर्छ। र यसरी अगाडि बढ्यो भने जुन अहिले यहाँ देखिरहनु भएको छ, यो झार काटिँदैछ हाम्रो ओम दाइले यसरी उहाँहरू लागिरहनु भएको छ। यो अभियानमा लागिरहँदाखेरि तपाईँ भन्नुहोस् त, के धरान तपाईँले जुन बाहिर प्रचार प्रसार भए अनुसारकै देख्नुहुन्छ? र यो अनुहारहरू हेर्नुहोस्, यो मनहरू हेर्नुहोस्, यी मानिसको भिडलाई हेर्नुहोस् त, कतै त्यही भित्रका धरानीहरू एक अर्कामा झगडा गरिरहेका छन्, एक अर्कामा तेरो धर्म मेरो धर्म मेरो जात भनिरहेका छन्, पक्कै पनि छैन। र मेयर हर्क साम्पाङको यो अभियान र मेयर हर्क साम्पाङको यो जुन तरिकाले अगाडि लागिरहनु भएको छ नि, यो लगावले आज धरानमा एउटा छुट्टै खालको परिवर्तनहरू देखिँदै आएका छन् र ती परिवर्तनहरू यसरी अगाडि बढिरहेका छन्। र यो क्रममा म योभन्दा अगाडिको भिडियोमा केही प्रतिक्रियाहरू लिएँ र एउटा श्रमदानको एडिक्सन सुरु भएको छ, तपाईँले देखिरहनु भएको हो। र म यो भन्न चाहेँ, वास्तवमै भन्नुपर्दा धरान यसरी अगाडि बढिरहेको छ। कोही चुप बसेको देख्नु भएको छ यहाँ? कसैले रमिता गरेको देख्नु भएको छ? सबैजनाले आफ्नो हैसियत, आफ्नो क्षमताले भ्याएसम्म यसरी काम गरिरहनु भएको छ। र मैले यहाँलाई यो दृश्य देखाउँदै भनिरहेको छु, धरान कहिले पनि फुट्दैन, धरान कहिले पनि एक अर्का बिचमा जातीय धार्मिक कुराहरू उठाएर विवादित र विखण्डन हुन चाहँदैन। धरान साँच्चै एक भएर अगाडि बढ्न चाहन्छ। मेयर हर्क साम्पाङको यो मुद्दा र यो अभियानमा यसरी उहाँहरू निरन्तर लागिरहनु भएको छ। र एकजना नगर प्रमुख, स्थानीय सरकार प्रमुख, जुन जनप्रतिनिधि यसरी चाहिँ हिलो मैलो भएर धुस्रै फुस्रै खनिरहने, काम गरिरहने दृश्य बिरालै देख्न पाइन्छ। तर तपाईँहरूले कसरी सोच्नुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ, यो आफ्नो ठाउँमा छ। तर म भन्छु, धरान यसरी अगाडि बढिरहेकोमा तपाईँलाई आपत्ति लाग्नु ठिक होइन, किनभने धरान बढिरहेको छ। धरानको यो श्रम अभियान, धरानको श्रमदान, यो धरान अगाडि बढिरहेको छ। यतिखेर यहाँ हेर्नुहोस् त, यो गत वर्ष अलिकति रामदाई नमस्कार,
नमस्कार हजुर, नमस्कार, शुभ बिहान।
हजुर कस्तो छ दाजु आज?
एकदमै रमाइलो भइरहेको छ, एक्सर्साइज पनि पुगिराखेको छ हामीले हाम्रो एकदम खुसी।
है धरान जुटेको छ, फुटेको छैन, मान्छेले त्यसै भन्छन्,
जुटेको छ, फुटेको छैन। होइन, त्यो त अब फुटाउने त
फुटाउन खोज्नेहरूले भन्छन्।
के भन्छ नि, ब्रेक एन्ड रुल्स,
हजुर हजुर,
त्यो त भइहाल्छ। तर पनि त्यो उस्तै त्यस्तै अब त विकल्प छैन क्या, फुट्दैन अब। तपाईँ हामी जस्तो एक दुईजना फुट्नु त्यो केही पनि होइन क्या। म फुटेर गएँ भने यहाँ जुटिराखेकै हुन्छ क्या।
मान्छेले के भन्छन् भने धरानमा धार्मिक सद्भाव खलबलियो, जातीय सद्भाव खलबलियो भन्छन्।
त्यो देखियो त यहाँ
कहाँ त्यो देखिने, सबैको लागि अब भइराखेकै छ, कहाँ सद्भाव हो त्यो त। त्यही हो, फुटाउ र राजगरको सोच भएकाहरूले चाहिँ त्यो भन्छ क्या, आरिस गरेर।
आरिस गरेर
यहाँ तपाईँको 100% साँच्चै भनौँ भने अहिले छैन कुनै हाम्रो होइन त्यो जातीय सद्भाव धार्मिक सद्भाव भन्ने त यहाँ त कुरै छैन क्या, कुरै छैन।
तेरो मेरो भन्ने छ त यहाँ
तर अब मान्छेले चाहिँ त्यो भनिदिन्छ, त्यस्तो हो क्या।
है।
हजुर,
भनेपछि अत्यन्त मिलेर धरान अगाडि बढेको कुरामा धमी ल्याउनु खोज्छ,
धमिलाउनु खोज्छन् त्यो break and rule, break and rule त्यो गर्नु खोज्छन् क्या। त्यो चाहिँ जहाँ पनि हुन्छ, तर यहाँ चाहिँ अब जनता सचेत भइसकेको छ होइन। अब विकास के भन्छ, जनताको चेतनामा विकास आइसकेको छ नि त। त्यो त अब कहाँ त्यो साधारण अलिअलि त हुन्छ त थोरैतिर, अब त्यो उनीहरूमा हुन्छ, यहाँ हुँदैन।
तर त्यो उनीहरूमा हुन्छ, यहाँ हुँदैन।
हजुर, हस्, धन्यवाद हजुर।
दर्शक महानुभाव, यो भिड यो देखिरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर हाम्रो व्यवसायी हाम्रो दाजु कुन्दन श्रेष्ठ दाजु, उहाँले चाहिँ धरान बिचको पूर्व वडा अध्यक्षलाई गम्भीर प्रश्न गर्नुभयो अस्ति पर होइन, निकै सक्रिय हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते।
आज फुल रोपाइँमा धान रोपाइ हुन्छ, मकै छराइ हुन्छ, फुल रोपाइ पनि हुँदैछ है?
हजुर हजुर, फुल हुन्छ हुन्छ हुन्छ, किन नहुनु?
हुन्छ है,
यो होइन, अब हामीले गर्ने भनेको यस्तो सानो सानो ठुलो ठुलो होइन, हुने कुरा र पुग्ने कुरा मात्रै गर्नुपर्छ क्या। यो हामी सानो काम गर्ने तर रियल काम हो क्या यो,
साँच्चैको रियल हो।
सक्थ्यो रियल त। अनि यो फुल हेर्दा फुल रोपाइ छ, तर हामी इन्डियाबाट करोडौँको फुल ल्याउँछ सयपत्री होइन। अब यहाँ रोप्दाखेरि के भयो त?
एउटा यसको सुन्दरता देखियो, अर्को कुरा हामीलाई फाइदा।
फाइदा भयो। अब धरानको फ्याट्ट हेर्ने, यहाँबाट हेर्दा पर्यटनको लागि पनि राम्रो, हेर्दा कति राम्रो धरान त कति हरियो परियो फुलै फुलले भेरेको भन्छ, त्यस्तो हो क्या। अब गर्ने भने
कुन्दन दाई, धरान पछिल्लो समय क्या यो भदौ 13 देखि यता त तपाईँको 17, आज त 18 दिनै भयो। 18 दिनसम्म बिहान दिउँसो बेलुका तिनै पटक तिनै समय पनि उत्तिकै श्रमदाताहरू सक्रिय हुनुहुन्छ। केले धरानलाई यसरी जगायो?
मैले त्यही भन्ने गरेको छु त, एउटा सही मान्छे र सही व्यक्ति भयो भने त्यसको पछाडि हिँड्दो रहेछ भन्ने कुरो यसले चाहिँ प्रत्यक्ष भयो क्या। हामी पहिला सुतेर बस्थ्यौँ, कोठामा बस्थ्यौँ होइन, सुतेर बस्थ्यौँ, कोठामा बस्थ्यौँ। अनि अहिले त सबै सही मान्छे छ र सही मान्छेको पछाडि चाहिँ हिँड्दो रहेछ भन्ने कुरो अहिले यहाँबाट प्रत्यक्ष भयो। मलाई चाहिँ लाग्यो त्यस्तो।
तपाईँ सही भन्नुहुन्छ, अरूले चाहिँ समाज भाँड्यो, धर्म संस्कार संस्कृतिमा चाहिँ एउटा विखण्डन ल्यायो भन्छन्।
अनि यस्तो हो, त्यो त अब मान्छेको हेर्ने तरिका हो। अब त्यो चाहिँ अलिअलि अब त्यो म पार्टीलाई चाहिँ भन्नु मन पर्दैन, तर पार्टी पार्टी जस्तो भयो क्या त्यसो। त्यो चाहिँ त्यो भएन, त्यो भन्ने उहाँले त्यो भन्नु चाहिँ हुँदैन। ठिक छ, आफ्नो आफ्नो गर्ने, उहाँले उहाँको मान्छेले गर्नुहुन्न भने नगरोस् न, तर त्यस्तो ठुल्ठुलो मान्छेले यस्तो बोलिदिनु भएन क्या। किनभने
के अब यदि त्यस्तो हुने भए त यो समूह यो भिड आउँथ्यो त?
त्यही त म भन्छु, यत्रो यस्तो उहाँ यस्तो चाहिँ पहिल्यै भइदिएको भए, आजभन्दा 2-4 वर्षै अगाडि भइदिएको धरान नै अर्कै हुन्थ्यो क्या। एउटा जन्मिएको छ, एउटा सानो दुलो भएर निक्ल्यो भन्नुहुन्छ नि, बियो सानो बत्ती बलिरहेको छ, ज्योति बलेको छ, यो निक्लेको हो।
ज्योति
अब उहाँले के त, उहाँ आउने खाली पेट एउटा चिया खाएर आएको छ, उहाँले मासु भात खुवाएर ल्याएको हो त, मासु भात खुवाएर ल्याएको हो त।
त्यो पनि हो कि होइन? त्यो पनि हो कि होइन?
अनि आफ्नो इच्छाले आउने मान्छेले कस्तो बलले काम गरिरहेको छ, त्यसो होइन क्या। त्यसो नभनिदियोस्, नभन्नु भन्छु, किनभने सबैजना हामी मिलिजुली बसेको धरान हो होइन। म पनि एउटा साधारण व्यापारी हो र एउटा इच्छा मन जागेर न म आएको, त्यसरी भन्नु चाहिँ मिल्दैन। उहाँहरूले कसो नभनिदियोस्, ठिक छ उहाँ आउनुहुन्न, नआओस् न, नआओस्, तर परबाट हेरेर बसिदियोस्,
तर यो मिलेको समाज, यो मिलेको मनहरूलाई नभत्काइयोस्।
नभर्कायोस्, नाना थरीको बोलेर नगरोस्। होइन, उनीहरूले त बिग्रिन्छ भने बनाओस् न, उनीहरू त सही मान्छे हो त, उहाँ ठुल्ठुलो मान्छे हो, उहाँहरू त प्रत्यक्ष भइसकेको मान्छेहरू, उहाँले सम्हाल्नु पो दिनु पर्यो। ल हाम्रो हर्क साम्पाङ साधारण सानो मान्छे अरे, तर उहाँले सपार्नु, उहाँले गल्ती गर्नु सपार्नु पऱ्यो नि, किन भत्काउनु पछि लाग्ने, त्यो नलागोस् भन्छु म चाहिँ।
अर्को कुरा, धरानमा जुन 18औं दिनसम्म आइपुग्यो, भदौ 13 देखिको आजको श्रमदान होइन, निरन्तर। अब भरे दिउँसो कथा हो, अब मेयर साहबले स्ट्याटस लेख्नुहुन्छ, सयौँ मान्छे जुटिहालिन्छ होइन। र जुन ऐश्वर्य मार्गको कुरा थियो नि दाइ, अस्ति एकजना बच्चा पनि बगेर चाहिँ मृत्यु भएको थियो, दुःखद घटना घट्यो। त्यो ठाउँमा पनि मन्त्रीहरू आउनुभयो, नेताजीहरू आउनुभयो, बजेटका कुराहरू भयो होलान्, तर त्यो यत्रो दिन बित्दाखेरि न एकचोटि अनुगमन गर्न आउनुभयो, त्यहाँदेखि आउनु भएन। तर यो भिड गएर त्यहाँ एकैछिनमा केही न केही परिवर्तन देखाएर आएको छ र अब नियमित सायद त्यहाँ श्रमदान होला। यो चाहिँ के भन्नुहुन्छ?
यही हो परिवर्तन भनेको, परिवर्तन भनेको यही हो। उहाँहरू चाहिँ नीति बनाउनुहुन्छ, गफ गर्नुहुन्छ, ठुलो हेर्नुहुन्छ, उद्घाटन गर्नुहुन्छ, काम गर्नुहुन्न होइन। तर त्यसरी चाहिँ होइन, अब गर्ने तरिका भनेको यसरी हो, यसरी हो क्या। अब जानुभयो, म पनि अस्ति म पनि जाँदाखेरि मलाई त्यो भाइरस ज्वरो आएर म पनि गइनँ, यस्तो त्यो हेरेर मलाई कस्तो त्यत्तिकै जाउँ जस्तो भएको थियो बिरामी, घरबाट जानु दिएन, के गर्नु।
है कहाँ?
त्यहाँ त्यो हिजोको ठाउँमा, हिजो शनिबारमा जुन प्रोग्राम भयो नि त्यो ठाउँमा त्यस्तो हो कि।
हजुर हजुर
अब आउनुहुन्छ ठुल्ठुलो मान्छे, गफ गर्नुहुन्छ, त्यो तरिका नगरौँ, अब नयाँ नयाँ तरिकाले गर्नुपर्छ, सिक्नुपर्छ। उहाँलाई गाली गरेको होइन, अब सिस्टम चेन्ज गरौँ हामीले, सिस्टम चेन्ज हो अब धरानमा भयो।
है धरानमा भयो।
अनि अर्को अब कुरै कुरामा अहिले म एउटा तपाईँहरूलाई के भन्छु भने, अघि पनि मैले भने, सुरेन्द्र केसी भन्ने चाहिँ उहाँ ठुलो मान्छे हो नि होइन, के विशेष बुद्धिजीवी, तर उहाँलाई एउटा चित्त साह्रै चित्त बुझेन क्या मलाई। उहाँ जस्तो मान्छेले हर्क साम्पाङ र चाहिँ बालेनलाई चाहिँ यस्तो भन्नुभयो कि उहाँ हिजो आउनुभएको, उहाँ बालेन के थाहा छैन, हर्क साम्पाङ चाहिँ बोलेर सकियो भने।
कहिले भनेको उहाँले?
यो हिजो राति मैले 12 बजी हेरेँ, त्यो भर्खरै अहिले भर्खरै न्युजमा हिजोको अस्तिको दिन न्युज होइन होइन पुरानो होइन।
हो र पुरानै
हिजो उहाँले के पनि भन्नुभयो भने, मलाई सेकेन्ड टाइम आउँदाखेरि मलाई भेट्नु खोजेको त मैले भेटै दिइनँ भन्नुभयो, भनेपछि त भर्खरै हो त, अस्तिको दल जाँदाखेरिको हो।
होइन, अस्ति त फेरि भेट्नु भएको थियो,
त्यो भेटेर त त्यो पछि फेरि जानुभयो नि त, अनि फेरि जानुभयो नि त अस्ति त तिमीहरूसँग, अनि त्यतिखेर चाहिँ त्यस्तो भन्नुभयो। अब भए पनि
त्यो पुरानो भिडियो त।
पुरानो भिडियो, तर उहाँले सपार्नुभयो, सपार्नुभयो भने ठिक छ, किनभने उहाँ जस्तो मान्छेले त्यस्तो मान्छेले त्यसरी बोलिहाल्नु, एउटा बल्दै गरेको निप्दै आउँदै गरेको मान्छेलाई त्यस्तो बोल्नु नहुने किन हो?
सोसियल मिडिया यस्तो चिज हो कि तपाईँको 5-6 वर्ष अगाडिको भिडियो अहिले ल्याएर अहिले बोलेको जस्तो बनाइदिन्छ कि त्यसले गर्दा
ए सरी त्यसमा भुल पऱ्यो, तर उहाँले बोलेको कुरा चाहिँ ठिक लागेन, किन उहाँ जस्तो मान्छेले
बिचमा सम्बन्ध अलिकति कचाकुचुक भएको थियो नि, त्यति बेलाको भिडियो हुनसक्छ त्यो, अहिले ठिक छ।
होइन सम्बन्ध भन्ने कुरो त अब त्यस्तो सम्बन्ध भने उहाँले त हेर्नै भयो त, पढाउने, अब उहाँ प्रोफेसर त जान्ने कुरो भन्ने मान्छे हो, त्यस्तो हो। तर ठिक छ, उहाँले राम्रो भन्नु।
दाइ जस धरानको विषयमा जुन खालको आलोचनाहरू हुन्छन् ती आलोचनाहरू गलत हुन्।
यस्तो हो, मैले अघि पनि फेरि भने, फेरि यो चाहिँ के भने पुरानो स्टाइल हो क्या, त्यो भन्ने गर्ने गर्ने। अब त्यो स्टाइलमा हामी नजाउँ, उहाँले पनि अरूले पनि गर्दा हुन्छ काम, केही गरेर काम गरौँ न, उनी कसरी गर्ने,
यो अभियानमा चाहिँ राजनीतिक दलहरू जोडिनु भएको भए कस्तो हुन्थ्यो?
धेरै राम्रो हुन्थ्यो, चुनमा सुगन्ध हुन्थ्यो। म भन्दैछु धरानमा राजनीतिक दल अब भन्दा त नहुने, गरेको त 25-30 वर्ष भयो, हामीले केही गर्नु सकेनौँ, न एउटा के न के केही भयो त। तपाईँले भन्नुहोस् त, हामी यहीँ बस्दा बस्दा बुढो भइसक्यौँ, कहिले कुरै मात्रै गऱ्यौँ, कतिवटा चिज चाहिँ अड्केर बसिरहेछ होइन, त्यो भएको छैन। अब मैले त्यो उहाँलाई भनेको चाहिँ होइन है, तर अड्केको हुनाले अड्केको भनेको।
तर दलहरू फेरि त के भन्छन् भने अहिलेसम्मको धरान जुन देखियो यो त यो 30 वर्षको बिचमा भएको प्रगतिले नै हो अथवा कामले नै हो, अर्को समय आउनु बित्तिकै यत्रो यस्तो भएको हो त स्वर्ग जस्तो भनेर भन्छ नि फेरि।
भन्नु त भन्दै गर्छन्, तर उसको पालामा चाहिँ भयो नि त, उहाँको पालामा गर्नु पर्थ्यो नि त, किन भएन त्यो उसको पालामा?
दलहरूको भनाइ चाहिँ हामीले गरिरहेको थियौँ, फल चाहिँ अब हर्क साम्पाङको पालोमा देखियो, फल्यो।
अब फल खाने त जसले अगाडि छ त्यो त खान्छ खान्छ, त्यो स्वाभाविक हो नि, त्यसो भन्नु चाहिँ मिल्दैन, किनभने उहाँले त उहीँहरू थियो त, उहीँ गर्नुभयो, उहीँ थियो, उहाँले गर्नु भएन। फेरि त्यसो हो भने किन चाहिँ यो भएन त्यसो भएन भन्दै गरेको त? हामीले गरेको चिज ठिकै छ, तपाईँले गर्नुभएछ राम्रो भनिदिनु नि त, के कसो होइन भने त मलाई त्यस्तो लाग्छ। किनभने अब उहाँ आउनुभयो, नयाँ नयाँ कुरा गर्नुभयो, अब यो साधारण फुल हो, सयपत्री फुल हो, केही हो त, केही होइन नि त। तर निस्ध्यानले उहाँले चाहिँ गरेर हुन्छ भनेर रोपेपछि हुन्छ हुन्छ। उहाँ ढुङ्गा टिप्नुभयो, दुई दुई महिना अब दिन उहाँ एउटा पानी ल्याउनु भयो, कसैले हुन्छ भनेको थियो, कहिले पनि हुँदैन भनेको थियो, तर उहाँले गर्नुभयो। अनि अब यो फुल रोप्ने भनेको कसैले दिएको त? यो यहाँ रोप्ने फुल सबैले रोप्दा पनि हुन्थ्यो त। अस्ति लायन्स क्लबको हाम्रो साथीभाइले रोपे, तल कतै रोपे, त्यो बुद्धि त पलाउँदैछ नि त, त्यो उहाँले देखेर रोपेको हो, यो यसरी त्यसरी रोपिदियो भइहाल्यो त।
तल रोप्नु यता तल
उहाँ
जस्तो यो सिरिस मुस्लिम संस्थाले रोप्या हो, मुस्लिम समाजले।
हो मुस्लिम समाजले रोपिदियो होइन, त्यो गरेको कामलाई त गरिदिनुहोस् न। जस्तो हर्क साम्पाङले बाटो देखायो भने त्यो बाटो हिँड्नु पर्दैन भन्ने त होइन नि त, त्यो बाटो त लाग्नु सही मान्छे त सही पछि लाग्नु पर्छ नि त। यही यो मान्छेले गरेको पछि लाग्नुहुन्न भन्ने त कुरो होइन जस्तो लाग्छ है मलाई चाहिँ। म पनि एउटा आफ्नै स्टाइलको मान्छे हो, तर अब काम गरेको भने म पनि लागेको है साथीभाइ।
अस्ति शनिबार सूर्यमार्गमा तपाईँ देख्नु भएन, के हो त्यो?
तर त्यस मैले भनिसकेँ, म त्यो भाइरल अस्ति थिएन हामीमा, त्यो माथि जाँदा भाइरल ज्वरो आएछ, 3 दिन बसेँ, तिमीहरूको खुब याद आयो,
ए
बिरामी हुँदा पनि जानु मन पर्यो, घरबाट जानै दिएन।
मन पर्यो। यतिसम्म भयो कि ठाउँबाट फोन आयो।
हजुर।
दिदीले अस्ट्रेलियाबाट फोन त कहाँ हराइस् त भाइ भने कि, त देखिनस् त भने कि, म त बिरामी।
ए
ए त्यो चुप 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 आराम गर भने।
हजुर, ओहो,
अनि युकेबाट कान्छा भाइले फोन गर्यो। अनि दुबईबाट मेरो एउटा भाइले, सधैँ पैसा पठाउने भाइले, दाइ अङ्कल तपाईँ त हराउनु भयो, त्यति बेला कस्तो तपाईँको त्यो हेर्नु केही बोल्नुहुन्छ जस्तो लागेको थियो भनेको नि।
हजुर,
मलाई यस्तो खुसी लाग्यो चाहले। म बिरामी छु र त्यतिखेर जोस चलेको थियो, जौकी जो भइसकेको थियो क्या।
चौकी जस्तो भयो क्या त। ओहो,
तर घरकोले जान दिएनन्।
घरकोले कहाँ दिन्छ त, अलि निको। अहिले पनि त म गाडी लिएर आएको, म गाडी ल्याउने मान्छे होइन नि त, म कुद्ने कि साइकल कि हिँडेर आउने मान्छे। अनि र पनि अब होइन, म जानुपर्छ। म जस्तो मान्छे एउटा हाम्रो बल्दै गरेको एउटा दियोलाई ठुलो पाल्नुपर्छ भन्ने म जोस जाँगर म आएँ। अब आउँछु, गर्नुपर्छ नि त।
दाइ अब सधैँ हामी खोला खोल्सीमा श्रमदान भएको देख्थ्यौँ जङ्गलमा होइन। अब त्यो शनिबारदेखि चाहिँ सहरको बिच मङ्गलबारे हो नि त त्यो।
सहर पस्यो,
अब श्रमदान भनेको ढुङ्गा बोक्ने काम भनेको अब सहरभित्र चाहिँ छिर्यो होइन त अब।
साम्पाङले के भन्छ भने समय आउँछ भन्छ क्या। उहाँको बोली चाहिँ एकदम ठिक छ क्या। मलाई पनि पर्खिरहेको छु, म चिन्दैछु कि बिस्तार छिरो अब क्या, छिरो छिरो अब बाटो। किनभने एकैचोटि त हुँदैन नि त, मान्छेले एकैचोटि बाङबुङ गर्छ के गर्छ। उहाँ छिर्नुभयो, अब बाटोतिर लाग्नुभयो, अब आउनु बिस्तारो चालले आउँछ क्या, आउँछ त्यो लामो चाल हुन्छ। अब अगाडि आएर के गर्नु, बाङबुङ गऱ्यो फेरि भोलि हेरेको हेरे हुन्छ, त्यो त हुँदैन, हुन्छ त भन्नु त। त्यसले गर्दा अब उहाँ छिर्नुभयो, त्यो बाटो छिर्यो। अब त्यो तर अब त्यहाँ चाहिँ अब सबै कुरो चाहियो नि त, ओभर चाहिँ इन्जिनियर चाहियो, कसले बनाउने भन्ने। अब ढुङ्गा काम भयो, टेक्निकल होइन, त्यो टेक्निकल कुरो हुन्छ।
होइन, अस्ति इन्जिनियर सहितै त्यहाँ काम
फेरि छिर्नुभयो, यो अब छिर्यो।
अस्ति नगरपालिकाको नारा सबैले याद गर्नुभयो क्या, जब ऐश्वर्य मार्गमा श्रमदान भयो, जङ्गली मेयर जङ्गलतिर जा भन्ने जो नारा धम्किएको थियो अस्ति, त्यहाँनिर चाहिँ सबैले त्यो कुरालाई स्मरण गर्नुभयो।
अब त
हिजो जङ्गल जा भन्नेहरू खोइ त पनि भन्दै थिए, अब सहर छिर्यो मेयर भनेर।
त्यो त अब होइन, त्यही त यो हाम्रो साथीभाइहरूले कुरा बुझ्छ कि बुझ्दैन कि मैले बुझाउनुपर्छ भन्ने कुरो म बुझेर मैले त उहाँहरूलाई भन्न चाहिँ खोजेको होइन कि गर्ने मान्छेको पछाडि त्यही नकोट्याओस् क्या, हिँडिदियोस्, बरु नबोल्नुहोस् न, हेर्नु क्या के गर्छ हेर्ने भनेर यसो गरेर गर्नेको पछाडि गरिदिनु पऱ्यो, हिँडिदिनु पऱ्यो। किनभने उहाँले गर्नुभएको त उसको घरको लागि गरेको होइन नि त, मेरो घरको लागि गरेको, धरानको लागि गरेको, बन्द धरानकै बन्छ नि त, सबैको बन्छ होइन त। त्यो बोल्नेको मान्छे पनि बोलाउँछ। मलाई त्यस्तो लाग्छ है मेरो विचारमा चाहिँ। म चाहिँ किनभने म पनि अब विचार अर्कै भए पनि काम सही भएर म यसमा हिँडेको मान्छे हो। अनि अब उहाँले सही गर्दै हुनुहुन्छ, उहाँले त अब सहयोग पो गर्नुपर्छ त, हामीले बिगार्नु हुँदैन नि। अब उहाँले भन्नुभयो अघि भड्का अरे, के भड्केको छ यहाँ? सबै आएको छ त, म नेवारमा आएको छु, ऊ छेत्री बाहुन पनि आएको छ, के भएको छ?
लिम्बू राई सबै आछ,
लिम्बू राई सबै आएको छ त।
ए सद्भावको कुरो
सद्भावको कुरै छैन यहाँ त। सबै जो शक्ति आउने हो, मनले आउने हो, जसले मनले गर्छ आउँछ, जो मन कालो मन छ त्यो चाहिँ आउँदैन है, त्यो चाहिँ सही कुरा हो। जसले विचारधारा मिल्दैन, विचारधारा त मिल्दैन भन्दा पनि त्यो जसले त्यस्तो नराम्रो हेर्छ त्यो चाहिँ आउँदैन। अब हामी आएको छु खै, मलाई केही लाग्दैन त फेरि तपाईँहरूसँग त सबैसँग म हिँडिरहेको छु, कुदिरहेको छु, दिनरात खटिरहेको छु होइन। अब हिजो 4 दिन म हात खुट्टा दुखेको, अहिले आएर यहाँ आउने पनि म निको भयो।
निको भइसक्यो।
एउटा अर्कै खालको स्वाद आउँछ कि यहाँ इमोसन, जोसिलो, पुरा जोस आउँछ।
भनेपछि यो श्रमदान कहिले पनि टुट्नु भएन, रोकिनु भएन,
श्रमदान भनेको त जब मान्छे म अब कोही भनौँ न कोही स्वर्गवास हुन्छ त्यतिखेर सकिन्छ, र पनि अर्कोले श्रमदान सुरु गर्छ क्या, त्यतिखेर सुरुवात गर्नुपर्छ उस अभियान।
सुरुवात गर्नु पऱ्यो, पुस्ता हस्तान्तरण हुनु पऱ्यो यो अभियानको भन्नु
यो त हर्क साम्पाङले गरेको त ठुलो चिज पो त हो यो त। यो
भनेपछि चाहिँ अब जति पनि तपाईँ लगायत श्रमदाताहरू जति हुनुहुन्छ, श्रमदान रोक्यो भने त सबै मनोरोगी होला जस्तो छ, डिप्रेसनमा जाला
अनि विरक्तै हुन्छ त, मनोरोगी नै हो यो त, ठिक कुरा।
होइन, मतलब मान्छे त डिप्रेसनमा जाला अब काम गर्न नपाएर क्या।
डिप्रेसनै जान्छ काम गर्न नपाएर। यस्तो छ नि त, नेपालमा काम छैन, विदेशमा बढी काम छ, अनि त्यहाँ चाहिँ बढी काम गरेर हप्तामा एक दिन चाहिँ उनीहरू आराम गर्छ, यहाँ काम छैन, बढी गफै गर्छ, गफै डिप्रेसन भएको। अब अहिले यहाँ हाम्रो हर्क साम्पाङ सरले देखाइदिनु बाटो, अब कामै काम हो। अब यही कामलाई हामीले चाहिँ डोराउनु पऱ्यो क्या, हिँडाउनु पऱ्यो। यसलाई बढी गफ गरेर उचालेर पछार्ने होइन, काममा सहीमा ल्याउनु पऱ्यो। उहाँले खै त अब नदिनु नदिनु मान्छे दिन रात बिहानैदेखि 5 बजे आइदिन्छ।
भनेपछि अब उहाँले बेला बेला भन्नुहुन्छ नि, म एक्लो होइन कि यहाँ आएका सबै जो कोही पनि हर्क साम्पाङ हुन् भनेर भन्नुहुन्छ।
यो सही हो कुरा,
भनेपछि सबैजना हर्क साम्पाङलाई अनुसरण गर्दै उहाँ जस्तै बन्नु पर्यो नेतृत्व।
बन्नु पऱ्यो। होइन बनिसक्यौँ अहिले त, हामी त बनिसकिसक्यौँ नि, कस्तो कुराहरू हो।
भनिसक्यो नि त।
पक्का हो त।
अनि उहाँहरूले बोलायो होला, हामी आउँछौँ कुदिएर।
खोइ त मेयर चाहिँ एक दिन बिरामी भएको थाहा छैन, तपाईँ विदेशमा बिरामी हुनुभयो,
बिरामी भएको थाहा छैन, हामी बिरामी भयौँ, बिमारी होइन, उहाँको त दबाईले निको पो हुन्छ, हामी त अब जुरुक्क उठेर झरक्क भएर।
उहाँ औषधि हो।
चिल्लो चाहिँ औषधि हो, नयाँ कुरा, उहाँ औषधि हो। अब यो हर्क साम्पाङ औषधि भनेर एउटा निकाल्नुपर्छ ट्याब्लेट हो। त्यो चाहिँ तिमीहरू मिडियाले यो चाहिँ प्रचार गर्नु पऱ्यो। केही छ भने मान्छे डिप्रेसन छ भने हर्क साम्पाङ औषधि खानुहोस् भनेर निकालिदिनु पऱ्यो, त्यो त्यसले चाहिँ काम गर्छ।
दाइ सपना के देख्नुहुन्छ तपाईँ रातमा?
हो कि? म सपना के देख्छु भने सुत्छु अनि निद्रा आउँदैन, जुर्क उठ्छु अनि यहीँ देख्छु क्या, सबैजना साथीभाइ आएको देख्छु, काम गरेको देख्छु, खुसी सबै हर्ष हर्ष उमङ्ग साथ आएको देख्छु, खुसी साथ देख्छु, बुढाबुढी बच्चा बच्ची केही छैन होइन।
सपना पनि श्रमदान
श्रमदान भन्दा त्यो अति चाहिँ नभनौँ, तर काम त भयो नि, देखिन्छ होइन।
होइन, मतलब श्रमदान देखिन्छ, कामहरू
होइन, अब यस्तो हुन्थ्यो नि त, अब पहिला पहिला हामी यसो जान्थ्यौँ, यसो गफ गर्थ्यौँ, अनि यता गयो उता गयो, अनि चिया खायो, चिया गफ गऱ्यो, ए त्यसले यस्तो गर्यो उस्तो गर्यो, उ त्यो पार्टी
त्यही भिड, त्यही
कुरा काट्दै बस्यो,
कुरा काट्दै बस्यो है एक अर्कामा, यस्तो गर्यो उस्तो गर्यो भन्यो, यस्तो कोट लाग्यो हेऱ्यो, यस्तो गर्यो बस्यो, के गर्यो। अब अहिले चाहिँ के भने एकदम हाम्रो दिमाग पनि सफा भयो, सबैलाई राम्रो देख्छौँ, राम्रो देख्छौँ, सबै राम्रो होस् भन्छौँ, सबैले काम गरोस् भन्छौँ, काम गरौँ भन्छौँ, कसरी कुन चाहिँ काम ठिक छ त्यो ठिक छैन। अब है पत्र पत्रिका हेर्छौँ, यसो हेर्छौँ, न्युज सुन्छौँ, न्युज सुनेर पहिला न्युज त पहिले हामी त पहिला अरू अरू चिज हेर्थ्यौँ, अहिले सबै राम्रो चिज मात्रै हेर्छौँ। अनि के भन्दैछ त्यसले, त्यो सही छ कि छैन त्यो छुट्याउँछौँ। त्यस्तो भयो कि हाम्रो। अब यो होइन, राम्रो मान्छेले राम्रो काम देखाएर राम्रै हुँदो रहेछ क्या। अब पहिला त भाषण मात्रै गरेर हेर्थ्यौँ क्या, ए कुट्नुपर्छ मार्नुपर्छ भन्थ्यौँ, अब त्यो त भन्नै आउँदैन अहिले त।
फल्ना यस्तो ढिस्काना यस्तो भन्यो होइन, कुरा काट्यो, एकअर्काको आलोचना गर्यो।
यस्तो एक आलोचना गर्यो, त्यसले यति सक्यो अरे, त्यसले यति कमायो अरे, त्यसले यस्तो गर्यो अरे भन्छ। अब जति
भनेपछि हर्क साम्पाङले तपाईँ लगायत यो श्रमदाताहरूलाई के सिकाउनु भयो जस्तो लाग्छ अहिले?
उहाँले चाहिँ अब पहिलो कुरो त आफ्नो पहिलो सुरु हेर्दा आफ्नो स्वास्थ्यलाई एकदमै राम्रो बनाइदिनु भयो। बिहान उठ्ने बित्तिकै काम गर्नुपर्छ हिँड्ने कुरो, अरू एकदमै राम्रो कुरा सिकाउनु भयो, काम गर्नुपर्छ, हिँड्नु नराम्रो काम गर्नुहुन्न, काम गर्नुपर्छ भनेको त्यतिमै सबै कुरो भयो क्या।
श्रम गर्नु पर्यो, त्यो श्रम गर्दाखेरि देश बन्छ, स्वास्थ्य पनि बन्छ, समाज बन्छ भन्ने।
श्रम गर्नु पऱ्यो, देश बन्छ, त्यही हो। त्यहाँबाट अब जति जे कुरा बनाए पनि भयो क्या हामीले।
यो समाज भन्ने चाहिँ यो विकासको काम त ढिलो चाँडो होला, भौतिक प्रगतिको कुरा, तर अर्को चाहिँ यो जुन समाज बनाउने कुरा उहाँले गर्नुहुन्छ नि, जस्तो तपाईँसँग तपाईँको आफ्नै हिजो एउटा चाहिँ उद्योग व्यापारको क्षेत्रमा एउटा परिचय थियो, तर अहिले तपाईँको परिचय भनेको त्यतिमा सीमित रहेन नि, होइन?
ए अर्को हो अहिले चाहिँ म
यो भनेको समाजमा तपाईँको छुट्टै पहिचान बन्दै गएको छ नि अहिले।
समाज ठिक भन्नुभयो। म पहिला चाहिँ के हेर्थेँ भने व्यापार कसरी गर्ने, कता जाउँ, नाफा नोक्सान कसरी नाफा हुन्छ भन्थ्यो। तर त्यो पनि हुनुपर्छ मान्छेमा, त्यो भएन भने कामै छैन। तर त्यसमा प्लस चाहिँ के भयो भने अब समाज पनि कसरी जोड्ने भन्ने कुरो जोडियो कि हामी। अब म एउटा व्यापार मात्रै गरेर यसो आज यति गरौँ भोलि यति गरौँ भने यस्तो थियो भने अहिले ठुलो यस्तो भयौँ क्या, यसो गरेर समाज जोड्यौँ क्या हामी सबैजना। अहिले हामी हेरौँ त 5जनासँग गफ गर्दैछौँ, यो 5जनाले 10जना गर्छ, 10जनाले 20जना गर्छ। अब यो राम्रै कुरो मात्रै छ नि त, नराम्रो कुरो छैन नि त यसमा त। सबैले सुनेको छ, सबैले बोलेको छ। व्यापार बिजनेस पनि अब यसबाट हुँदैन भन्ने कुरो होइन। अब मेरो बिजनेस पनि एउटा कुन्दन दाइ राम्रो छ भने यसमा मेरो बिजनेस पनि बढ्छ क्या यसमा, किनभने मेरो बिजनेस के छ उहाँले हेरिदिनुहुन्छ, मलाई अहिले आउनुहुन्छ अनि आउनुहोस् भन्छु, म जानै पर्दैन, खोजी खोजी आउनु। मेरो व्यापार पनि एउटा टेक्निकल्ली ब्रान्डिङ भयो, मार्केटिङ आफूले।
तपाईँको पनि ब्रान्डिङ भइरहेछ है भनेपछि, मार्केटिङ ब्रान्डिङ भइरहेछ।
म अब एउटाले पहिला अर्को ब्रान्डिङ गर्थेँ भने अहिले मैले अरूको सबैको ब्रान्डिङ गरिदिन्छु क्या, खुसी लाग्छ। अब आइमी आइमी भन्थ्यो नि, अब आइमीले मैले आइमीलाई भन्थ्यो नि, अब मलाई चाहिँ आइमी, मैले अरूलाई आइमी भन्नु, मैले यति गरेँ भन्छ।
हजुर,
अब मैले पनि यसो गरेँ, कति रिमिटेन्स ल्याएँ नि त मैले होइन, रिमिटेन्स भित्राएर काम गराएँ। अब उहाँहरू पनि खुसी हुन्छ क्या, ओहो दाइले पहिलादेखि हामीलाई सहयोग गरेको छ भन्ने चिना परिचय पनि त्यसरी भयो क्या। त्यस्तो लाग्छ मलाई। समाज बनायो होइन। अब हर्क साम्पाङ भनेको त एउटा व्यक्ति चाहिँ होइन जस्तो लाग्छ मलाई, किनभने उहाँ अर्कै विचार हो, अर्कै चिज जस्तो लाग्छ।
विचार हो,
किनभने उहाँले एकदमै ठुलो चिज ल्याउनु भयो क्या, पत्याउनै भएको थिएन मान्छेले। अब अहिले हेर्नु त, अनुसरण गर्नु भन्छ त्यसलाई, नेपालीमा आउँदैन नि, अनुसरण भन्छ होइन।
अनुसरण।
अब एउटा फुल रोप्नु हो नि त सयपत्री फुल, तर यो सयपत्री फुल एउटा रोप्दा हुन्छ, सबैजना रोपेपछि के भयो, करोडौँको व्यापार हाम्रो इन्डियासँग हुन्थ्यो। अब यसले गर्दा हाम्रो सयपत्री फुल कति बढ्यो। यस्तो यस्तो चिज चाहिँ हामीले गर्नुपर्छ क्या। उहाँको भनाइ पनि यस्तै मात्रै हो क्या, ठुलो काम नगरौँ, सानै पनि ठुलो काम गरौँ भन्ने। यो ठिक छ, एकदम गुड छ। अब अब अर्को कुरो चाहिँ उहाँले के भन्नु भने धरानलाई जमाउनु, धरानलाई मात्रै भएन कि अब त नेपाललाई नै उहाँले चाहिँ आकर्षित समाजलाई उहाँले तान्दै हुनुहुन्छ। अब अहिले यस्तो जस्तो हाम्रो उहाँ काठमाडौँमा हाम्रो भाइहरू उभिरहनु भएको छ होइन, यही विषयमा कुरा त एउटै हो क्या, यो प्रत्यक्ष के भन्ने छ नि आर्यन भाइ, अब उहाँले सुरु गर्नुभयो क्या, त्यस्तो हो नि त, अनसन सुरु गर्नुभयो, नयाँ नयाँ कुरा राम्रो राम्रो कुरो गर्नुपर्छ।
ए हाम्रो आर्यन भाइ अनसन सुरु गर्नुभयो,
अब प्रत्यक्ष भने अब पार्टी भएपछि के हुन्थ्यो भने समाज व्यक्तिको हुन्थ्यो क्या, प्रत्यक्ष भएपछि डाइरेक्ट जनताले दिनुभयो, त्यो राम्रो हो। अर्को कुरो चाहिँ अब यो खेतीपाती छ नि, आफ्नै गरौँ त्यस्तो। अनि अर्को कुरो चाहिँ मलाई चाहिँ के मनपर्छ, रिमिट्यान्स छ नि, रिमिट्यान्स गर्ने हाम्रो कति जान्छ बाहिरमा विदेश होइन, लाखौँ जान्छ। अब तिनीहरूको पैसा चाहिँ हामी चलाउनु हुने, अनि त्यसको भोट चाहिँ नहुने के हो यो? यो कुरो मैले पनि बुझिनँ क्या। यस्तो अहिले मैले सम्झिँदाखेरि साले यत्रो हाम्रो दाजुभाइहरू विदेशमा बसिरहेछ, कुन पसिना गरेको छ, अनि त्यसको पैसा चाहिँ यहाँ खान्छ, लुटतन्त्र छ, अनि उसले चाहिँ भोट दिनु नपाउने के हो यो? यो त एकदम ठिक छैन। यसको लागि चाहिँ हामी सबैजना बोल्नुपर्छ। म चाहिँ यसको लागि चाहिँ म पनि बोल्छु, किनभने उसको पैसाले त्यहाँ जीविका देश चल्छ भने उसको भोट चाहिँ हाल्नु नपाउने के हो यो?
रेमिटेन्स नआउने हो भने मुलुकको अर्थतन्त्र चाहिँ अब टाँट पल्टिन्छ।
छैन नि, सकियो, टाँट पल्टियो, देशमा केही छैन, विकास भन्ने केही छैन, अब सबै उयोहरू सबै डुबिसक्यो होइन, फ्याक्ट्रीहरू केही अलपत्र छ बिचरा।
विकासको नाममा सुरु भएका आयोजनाहरू अलपत्र छन् होइन।
त्यो हाम्रो के अरे हाम्रो किताब बेच्नेको नाम के अरे ऊ हाम्रो
महावीर
महावीर
महावीर पनि बिचरा एक्लै बोलेर आफ्नो किताब बेचेर देशको लागि के गर्छु भन्दा गर्दैन।
किताब के को लागि बेचिरहेछ भन्दाखेरि अब कृषि औजार कारखाना सुरुवात गर्न,
कृषि औजार सञ्चालनलाई कुन दिन त्यो पनि बेन गराउँछ
दाइ पुनः सञ्चालन गर्नु,
त्यो भनेको चाहिँ फेरि त्यो भनेको चाहिँ राज्यले सरकारले गर्नुपर्ने काम हो नि त
सरकारले, बेच्नु पाउँदैन, यस्तो गर्नु पाउँदैन भनेर गर्नुपर्ने कुरो। यस्तो यस्तो घिनलाग्दो कुराहरू सरकारले सुन्दैन। यो चाहिँ यस्तो निच भयो क्या, एकदमै तल्लो स्टाइलको भयो।
होइन।
करोडौँको अरबौँ रुपियाँ चाहिँ बिजुली पैसा तिर्नु हुँदैन, नतिर्नु भन्छ। अनि अब
त्यो कारखाना चलाउनु त्यति गरेर के हुन्छ?
के हुन्छ, जनताले काम पाउँथ्यो होइन, अब हाम्रो भाइ भतिजाहरू विदेश जानु पर्दैन थियो, त्यो यो भयो है।
अनेक नाममा कता कता अनुदानहरू दिन्छ।
तर यो भोट दिनु चाहिँ पाउनुपर्छ क्या, किनभने अब लाखौँ करोडौँ पैसा यहाँ आउँछ, अनि त्यसले भोट दिनु नपाउनु भनेको त त्यसको मुख रोक्नु गर्नु, मुख थुन्नु भने जस्तो हो नि त। त्यो चाहिँ मलाई पनि ठिक लागेन। हाम्रो आर्यन भाइले ठिक गर्नुभएको छ, जे गर्नुभयो हाम्रो लागि सबैको लागि गरेको, हामी सबैले चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ।
धन्यवाद हजुर।
म के छ, नमस्ते।
दाजु अर्को अलिकति सोधेँ मैले दाइ फेरि, जस्तै नि दाइ अहिले जुन आज दाइले अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो होइन दाजु, विशेष गरेर दाजु यो अहिले पछिल्लो समय हिजो कुन्दन दाईले व्यापार व्यवसाय चलाइरहनु हुँदाखेरि कुन्दन दाईलाई जुन तरिकाको एउटा पपुलरिटी थियो नि दाइ, अहिले कति फरक छ दाजु?
लु भन्नु भन्नु भन्नु। हजुर, म कस्तो भने यो पपुलरिटी गर्नुलाई गरेको होइन, म उब्जिएको, हर्क साम्पाङ बोले जस्तै हर्क साम्पाङ काम देखेर कामबाट म उब्जिएको मान्छे हो। म त्यस्तो पपुलरिटी गर्नुलाई
तर धेरैले चिन्छन् अहिले।
अब यस्तो नि, अब म एउटा एक काम गर्थेँ भने म पनि पहिला मैले कुनै पनि काम गर्दाखेरि नेपालमा कुनै पनि एउटा केही काम गर्नु भन्दाखेरि मलाई आएर ब्यान्डिङ गर्थ्यो क्या। प्रोजेक्ट तयारी गर्दाखेरि मैले यहाँ धरानमा लागु भएको चिज सबै ठाउँ हुन्थ्यो, त्यसरी गर्थ्यो यो कम्पनीहरूले गर्थ्यो। भनेपछि अहिले चाहिँ त्यो समाज उसको लागि भयो, यो चाहिँ अब देशको लागि भयो क्या, सबैको लागि। अब देशको लागि त के भन्नु, आज साधारण धरान मान्छेले बोलेको सुन्यो भने ठुलो हो, नसुने नसुन्ला। तर मलाई चाहिँ के भयो भने यो भनेको मैले भित्रबाट आएको चिज हो, आक्रोशित भएर के भन्छ त्यसलाई, त्यो शब्द बोल्न आउँदैन, भित्रबाट आएको चिज हो, मनैबाट, कसैले बनाएको होइन, भनेको होइन, बनावटी होइन।
मनैबाट भित्रैबाट बनावटी होइन।
किनभने यो उहाँले कोट्याउनु भयो क्या, हर्क साम्पाङ कम्पनी संस्था के भन्नु उहाँ, त्यसले उहाँले निकाल्नु भयो क्या, त्यसरी निकालिदिनु भएको कुरो हो यो। अब यहाँ मात्रै होइन, देशैभरि हुनुपर्छ यो। हामी जस्तो जनता सबै बोल्नुपर्छ। उहाँले व्यक्तिलाई बोलेको होइन क्या, उहाँले व्यक्तिलाई बोलेको छैन, व्यक्तिलाई पार्टीलाई बोलेको होइन, व्यक्तिलाई बोलेको होइन। उसले देश बनाऊ भनेको छ, नेपाललाई बनाऊ भनेको छ, नेपाललाई चिनाऊ भनेको छ। उसले मलाई चिनाऊ, मलाई गर, यो देश यो पार्टीलाई बनाऊ, यो पार्टीलाई भनेको छैन। त्यस्तै म पनि एउटा साधारण बसिरहेको मान्छे, व्यावसायिक मान्छे, मलाई के रमाइलो थियो भने मलाई एक्सर्साइज गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने थियो।
एउटा व्यवसाय
अनि कोकामा म त्यसरी हिँडेको थिएँ। उहाँलाई मैले त्यति हाम्रै गाउँको हो, तर उहाँलाई चाहिँ अब म व्यापारी, उहाँलाई गन्दिनँ थिएँ, म वास्ता गर्दिनँ। तर उहाँको काम र काज हेर्दै गएँ नि, 2 वर्ष भयो म हिँडेको, म पनि हिँडेको नै सँगसँगै।
जस्तो छ उहाँसँग म हिँडेको नै छु।
पक्वादेखि नै हुनुहुन्छ तपाईँ।
तिम्रो भाइले एउटा रसी तान्दाखेरि त्यतिखेर त्यति सेट चिनेको पनि थिइनँ, उहाँले रसी तान्नुभयो, मैले तानेको, त्यो त्यहाँदेखि त्यो कहाँ पुगेछ त्यो भाइरल।
भाइरल भयो।
मलाई चाहिँ अलिक नयाँ नयाँ चिज केही गरौँ मन लाग्छ कि, अचम्म अचम्म काम नयाँ केही गरौँ गरौँ भन्ने हुन्छ। त्यसले गर्दाखेरि म त्यो भएको हुनाले म पपुलरिटी त्यो गर्नलाई गरेको, मलाई केही पनि छैन है। फेरि कसरी हुन्छ हाम्रो गाउँ देश बनाऊ भन्ने छ, मलाई म बन्नुपर्छ, म यो गर्छु भनेर म कुनै राजनीति गर्नु पनि आएको होइन। न त्यो न त हजुरहरूले कसरी नसुनिदिनु होला।
हिजोको कुन्दन दाई र आजको कुन्दन दाई, हिजो अलिक थोरैले मात्रै कुन्दन दाई भन्नुहुन्थ्यो, अहिले त एउटा ठुलो मास भिडले कुन्दन दाईले चिन्नुहुन्छ।
अब यो चाहिँ चिन्छ चिन्दैन मलाई थाहा छैन होइन, होइन मलाई थाहा छैन त्यो चाहिँ म किन आफैले आफैलाई भन्नु हुँदैन।
लाग्छ कि लाग्दैन भन्नुहोस् त? जस्तै अहिले यहाँनिर आउँदाखेरि होइन यति धेरैजनासँगको एउटा छ नि त होइन,
हजुर यो त हाम्रो समाज हो। अब हामी एक अर्कामा परिवार जस्तो जोडिएको छौँ, किनभने उहाँहरू पनि आउनुहुन्छ, मलाई पनि आउनुहुन्छ, उहाँ आउनुहोस् म आउँ भनेर समाज जोडेको यो चाहिँ त्यस्तो अब ठुलो चाहिँ होइन, मैले कुनै केही पनि गर्नु छैन। यो मान्छे अनेक नसोध्नु, कसले के गर्नुपर्छ कसले के गर्नुपर्छ भन्दैछ, त्यो नभन्नु। म खालि उहाँको कामलाई र उहाँलाई कसरी हुन्छ होइन, के तरिकाले हुन्छ, मैले लागेको कुरा भन्ने हो। त्यस्तो कुनै मेरो कुरामा अब गल्ती भयो भने तपाईँहरूले सम्झाउनु होला, यही मार्फत मिडिया मार्फत म यसो अलिअलि हेर्छु, अहिले चाहिँ अलिअलि हेर्ने गरेको न पहिला। अनि अब विदेशबाट पनि म गइनँ भने सबैले खबर गर्छ। अनि मलाई त्यो चाहिँ कता कता अलिक केही भएछ, किन बाहिर हेर्छ, मैले उहाँहरूलाई भनेँ नि तपाईँहरू, किनभने तपाईँहरूको धेरै हेर्छ क्या तपाईँहरूको भिडियो मेरो आफ्नो मान्छेहरूले। मैले कोटै कोटै किन बोलाउँछु भने तपाईँलाई मलाई हेर्नु बोलाएको होइन, तपाईँको लागि, तपाईँको पनि होस् न, तपाईँको पनि जाओस् भन्ने हुन्छ नि त। मैले उसलाई बोलाएँ, उसलाई बोलाएँ, उसलाई बोलाएँ नि, म यो हाम्रो धरानको तपाईँहरू चार पाँचजना हुनुहुन्छ खम्बा, तपाईँको लागि बोलाएको, मेरो लागि बोलाएको होइन है। फेरि मैले कोटाइ कोटाइ म जहाँ चाहिँ त्यसरी दिनु पनि चाहन्न, मलाई म दिँदिनँ पनि। तर तपाईँहरू के हुन्छ भने अब तपाईँहरूलाई खोजिरहेको हुन्छ, खै कता गयो उहाँ, कता गयो, मेरो आवाज क्लिक उहाँ के अरे हाम्रो न्युज एमटिभी खै खोज्छ पुरानो मान्छे, अनि उयो बहिनी नयाँ नयाँ आउँदैछ खोज्छ क्या। अनि त्यसो गर्दा के हो भने तपाईँले पनि त केही गर्नुभएको छ नि त देशको लागि। अनि त्यो मान्छे खोज्दाखेरि मैले तपाईँहरूलाई त तानेको हो क्या, मैले किन बोलाउँछु भने सबैले सबैतिर हेरोस् अनि मलाई पनि खुसी लाग्यो। तपाईँहरू पनि केही अब जस्तो उहाँ क्लिक धरान युके जाँदै हुनुहुन्छ होइन, त्यस्तै अब भाइ पनि जानु, भैरव जानु पऱ्यो, उहाँ जानु पऱ्यो, त्यो त हाम्रो नै होइन नि, त्यो मैले बनाएको तपाईँलाई हौ मेरा खोला पत्रकार।
खोला पत्रकार।
अब मैले नाम राम्रो होइन, खोलामा कुद्नुहुन्छ उहाँ, लड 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 भन्नु चाहिँ कस्तो आनन्द लाग्छ शब्द अलिक। अनि उहाँ अब यो तपाईँले बनाएको चिज हो क्या। अब जस्तो हर्क साम्पाङ आइदिएको तपाईँ हामी खालि युट्युब चलायो, उहाँ केमा चलायो भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ फेरि के छ भने यो मलाई एउटा शब्द चाहिँ मन नपरेको, यो युट्युबहरूले कामै गर्दैन भन्थ्यो क्या अरू पत्रकारले, सुतेर लेख्ने हुन्छ नि ओछ्यानमा, एक शब्द लेख्दा कति बिग्रिन्छ त्यहाँ, त्यो थाहा छ उनीहरूले, त्यो थाहा पाएको छ। तर उहाँहरू तपाईँ त प्रत्यक्ष देख्नुभयो, यहाँ गलत भने गलत छ, सही भने सही हो, कसैले बनाउँछ बनाउँदैन नि, भोलि प्रुफ त यही हो, मैले बोलेको प्रुफ तपाईँ त्यहाँ त भोलि के भन्छ भन्छ। त्यसो भन्दा मलाई चित्त दुख्थ्यो। अब चाहिँ मलाई खुसी लाग्यो, तपाईँहरू सबैजना हाइलाइट हुनुहुन्छ, तपाईँ हेर्नुहुन्छ, तपाईँको हेर्छ, सबैले हेर्छ, खोजी खोजी पो हेर्छ त भन्छ।
हस् दाजु, धन्यवाद, धन्यवाद दाजु।
केही छ तपाईँहरूको? आज त्यो पनि त्यो बस्तीदेखि भन्नुला भन्नुला भने फेरि भन्नुला भने कि फुल्छु क्या, एउटा कुरा सोध्यो एउटाले त फुस्किन्छ, धेरै जान्ने त मान्छे होइन।
दर्शक महानुभाव, कुन्दन दाईसँगको आज निकै लामो भलाकुसारी पछि चाहिँ आज यो कुराकानी यहाँहरू समक्ष राखेँ। वास्तवमै भन्नुपर्दा धरानको श्रम अभियान, धरानको श्रमदान, धरानको यो गतिविधि यसरी नै अगाडि बढिरहेको छ र मैले भनेको छु धरान निरन्तर यसरी अगाडि बढिरहेको छ। धरान को यो अगाडि बढिरहेको अवस्था यहाँ हेर्नुहोस् त, हेर्दा हेर्दै यो डिभाइडर चाहिँ टिक्क भइसकेको छ, यसरी फुल रोपेर निकै तल पुगिसकेको छ हामी कुराकानी गर्दा गर्दै। र वास्तवमै भन्नुपर्दा धरानेपन, धराने मन, धराने अभियान र धरानलाई कतै पनि तपाईँले गलत अपव्याख्या नगरिदिनुहोस् भनेर म पनि भन्न चाहन्छु। जुन धरान एउटा हिजो बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक सहर, एउटा सुन्दर सहरको रूपमा परिचित छ र यसलाई आफ्नो यो यही हो यसको साख र गिरेको छ भन्ने खालका यी कुराहरूले चाहिँ मेरो मन साँच्चै दुख्छ। दर्शक महानुभाव, यिनै विषय र प्रसङ्ग राखेँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।